त्यहाँको सानो बहिनीहरूले दिदी अनि धिरजलाई भेना यत्तिकै त्यसरी चाहिँ बोलाउनु हुन्थ्यो त्यहाँ गाउँमै।
ए
पनि एकदमै मेहनती एक्टर। अनि मेन भनेको चाहिँ मैकोट चाहिँ धिरजको गाउँ पनि हो आफ्नो।
ए
सो अब उसको गाउँ आफै फर्स्ट टाइम पनि गइरहेको थियो त्यहाँ। सो एकदमै इमोसनल जर्नी पनि थियो उसको लागि। सो एकदमै इमोसनल सेन्सिटिभ खालको मान्छे पाएँ मैले उसलाई। अनि बिहा हुन लागेको सिन गर्दाखेरि पनि यो लुगाहरू पनि, यो जुलरीहरू छ नि हजुर, त्यो जुलीहरू हाम्रो 100 वर्ष पुरानो जुलीहरू हो कि हाम्रो डिजाइनरले चाहिँ त्यहाँ गाउँमै खोजेर त्यहाँको गाउँको आमाहरूसँग मागेर चाहिँ त्यो जुलरी ल्याउनु भएको थियो क्या।
हजुर। ओ, यो रियल त्यहाँको?
हजुर, एकदमै रियल हो। सो त्यही भएर अब मैकोट जस्तो गाउँमा गएर त्यहाँको हजुरआमाहरूको उहाँहरूले आफ्नो बिहामा लाउनु भएको जुलरी अब मैले लगाउन पाउँदाखेरि त त्यो मलाई त्यतिखेरको फिलिङ त म अब एक्सप्रेस नै गर्न सक्दिनँ जस्तो लाग्छ। अनि कहिले अब फिल्मको नयाँ फिल्मसहरू आउँदाखेरि अब अनमोलले पनि टेक्स्ट गरिरहेको हुन्छ होइन, पो अल the best भनेर, अनि धिरजले पनि त्यही नै हो।
है, यो ड्रेसको चाहिँ मलाई अलिकति भन्नै मन लाग्यो उपासनासँग है।
हजुर
यो ड्रेस निकै अब हामी छेत्री, प्योर छेत्रीमा हुनुहुन्छ उपासना होइन।
हजुर
अब म पनि छेत्री नै परेँ। अब हाम्रो छेत्री ड्रेस भन्ने बित्तिकै एउटा नर्मल हाम्रो हुन्छ होइन, फरिया मतलब ढाकाको। त्यो ड्रेस लाउँदाखेरिको के मैले त सबै फोटो ल्याउन त सकिनँ, कस्तो फिल भएको थियो एकचोटि त्यो जम्न जोडी पनि एकदम जमियो होइन। एकचोटि त्यो ड्रेस लाउँदा, मगर ड्रेस लाउँदाखेरि यसो हेर्दाखेरि त अरू फोटो पनि कलेक्ट गर्दाखेरि त पुरै बिहा भएको छ उपासनाको त, धिरज मगरसँग त पुरै बिहा भएको जस्तो देखिन्छ।
हजुर हजुर,
कस्तो फिल भएको थियो उपासना, अलिकति सम्झ्यौ न त्यो क्षण पनि।
एकदमै खुसी फिल भएको थियो यो लुगा लाउँदाखेरि। त्योभन्दा पनि ओभरअल सबै कुरा खुसमा फिल्म नै मेरो लागि एकदमै स्पेसल फिल्म थियो। किनभने मैले फर्स्ट टाइम एउटा भनौँ न वुमेन सेन्ट्रिक फिल्म पनि मैले खेल्न मौका पाएको थिएँ होइन फाइनली। अनि त्यो सँगसँगै र स्टोरी पनि यस्तो क्याची भन्दा पनि इमोसनल थियो र भनौँ न साँच्चीकै घटिएको घटनाहरूमै आधारित फिल्म थियो नि त। सो त्यो क्यारेक्टर नै मैले गर्न पाउँदाखेरि नै मलाई एकदमै भाग्यमानी फिल भएको थियो। र त्यो सँगसँगै यस्तो राम्रो को एक्टर होइन, धिरज एकदमै राम्रो को एक्टर हुनुहुन्छ उहाँ। सो उहाँसँग पनि काम गर्ने मौका पाएँ। र यतिखेरको टाइममा चाहिँ हामी मैकोट गाउँ पुरै घुमिसकेको थियौँ। हामी भनौँ न यही गाउँकै मान्छेहरू जस्तो फिल भइसकेको थियो।
सुटिङ सस भइसकेको थियो।
र फाइनली अब यो बिहा हुन लागेको सिन गर्दाखेरि पनि यो लुगाहरू पनि, यो जुलरीहरू छ नि हजुर, त्यो जुलरीहरू हाम्रो 100 वर्ष पुरानो जुलरीहरू हो कि हाम्रो डिजाइनरले चाहिँ त्यहाँ गाउँमै खोजेर त्यहाँको गाउँको आमाहरूसँग मागेर चाहिँ त्यो जुलरी ल्याउनु भएको थियो क्या।
हजुर। ओ, यो रियल त्यहाँको?
हजुर, एकदमै रियल हो। सो त्यही भएर अब मैकोट जस्तो गाउँमा गएर त्यहाँको हजुरआमाहरूको उहाँहरूले आफ्नो बिहामा लाउनु भएको जुलरी अब मैले लगाउन पाउँदाखेरि त त्यो मलाई त्यतिखेरको फिलिङ त म अब एक्सप्रेस नै गर्न सक्दिनँ जस्तो लाग्छ। अनि यो सिन हुँदाखेरि पनि सबै गाउँको मान्छेहरू आउनु भएको थियो कि सेटमा। अब उहाँहरू पनि एकदमै एक्साइटेड, किनभने उहाँहरूकै कल्चरमा हामीले बिहा गरिरहेको थियौँ होइन, त्यही परम्पराहरूमा। अनि त्यति हजुरले भनेको जस्तै साँच्चीकै नै बिहे भइरहेको जस्तो चाहिँ त्यो फिल।
कस्तो रियल क्या। अब हरेक कुराहरू अब वेशभूषालाई हेर्नु न, अब सबै त्यो देख्दाखेरि चाहिँ अब किनभने एउटा छेत्रीबाट हुनुहुन्छ होइन, मगरमा त्यो ड्रेसहरू लगाइरहँदाखेरि त एकदम वाउ भन्ने टाइपको त त्यसै पनि हुन्छ नि होइन।
हजुर हजुर
झन् अब तपाईँ फिल तपाईँ त अब लगाइ नै रहनु भएको छ कि।
हजुर,
अनि गाउँको मान्छेले त्यो अब कतिले त सुटिङ भन्यो होला, अनि तपाईँहरू त त्यो साइडमा पनि बस्नु भएको छ, अब सबै फोटो त ल्याउन सकिनँ, साइडतिर पनि बसिरहनु भएको छ, मतलब त्यहाँ सुटिङ यतापट्टि साँच्चै बिहा भएको भन्नेहरू आयो कि आएन त्यहाँनिर, बिहा भएपछि दुईजनाको भन्नेहरू चाहिँ भेट्नुभयो कि भेट्नु भएन भोलि वर्ष पर्सिपल्ट या त्यही दिन पनि?
होइन यस्तो मैकोट गाउँ चाहिँ अलिक सानो गाउँ छ, सबैले सबैलाई चिन्ने खालको गाउँ छ क्या हाम्रो।
ए
त्यो हामी त अझ सुटमा जाँदाखेरि 6-7 घन्टा हिँडेर, अहिले चाहिँ बाटो आयो, ठ्याक्क 40 दिन भएको थियो बाटो आएको। तर पहिला फर्स्ट टाइम म मैकोट जाँदाखेरि चाहिँ हामी 6-7 घन्टा हिँडेर चाहिँ त्यो गाउँमा पुग्ने हो कि। सो सबैलाई थाहा थियो, गाउँभरिको सबै मान्छेहरूलाई नै थाहा थियो।
ए चिनेको भएर त्यो भएन, त्यसो भए त्यो भन्ने कुरा आएन।
हजुर।
ए भनेपछि त्यो मतलब बिहा त्यो सुटिङै हो भनेर तपाईँहरूलाई चिनिसक्नु भएको थियो।
तर मलाई अब त्यहाँको सानो बहिनीहरूले दिदी अनि धिरजलाई भेना यत्तिकै त्यसरी चाहिँ बोलाउनु हुन्थ्यो त्यहाँ गाउँमै त्यो फिल्म सुटमा भएको भएर।
ए कस्तो। अनि अब यहीसँग रिलेटेड भइरहँदाखेरि कम्मरमा गीतले उपासना बम्परै गऱ्यो होइन, उत्पातै भयो होइन।
हजुर
जे सोचेको थियो त्यो गीत को सुट गरिरहँदाखेरि यस्तो मतलब यतिको ट्रेन्डिङमा पर्ला, दर्शकहरूले यो तरिकाले मन पराउला भन्ने सोच आएको थियो वासना?
सो I think एउटा लेभलमा चाहिँ गीत राम्रो थियो नि त, गीत राम्रो थियो त्यही भएर चल्छ भन्ने चाहिँ फिल भएको थियो। तर जुन लेभलमा चाहिँ चल्यो, जुन लेभलमा चाहिँ दर्शकहरूले मन पराइदिनु भयो होइन, हाम्रो जोडी पनि, केमिस्ट्री पनि, सङ पनि, सबै कुरालाई यति माया गरिदिनु भयो, त्यति चाहिँ सोचेको थिएन।
त्यति चाहिँ सोचेको थिएन।
हजुर
त्यो त अब त्यो सुटिङ गरिरहँदाखेरि त्यो अब आफूले गरेको सिर्जनाहरू त सबै राम्रै हुन्छ नि होइन, कसले नराम्रो भनेर त गरेकै हुँदैन। तर कहिलेकाहीँ आफूले सोचेको र दर्शकहरूले कहिलेकाहीँ ठ्याक्कै म्याच खाँदैन कि। तर तपाईँहरूले कति सोच्नु भएको थियो, हामीले चाहिँ त्यो विचार गर्दाखेरि त्योभन्दा डबल त्रिबलै बढी भयो कि होइन त?
हजुर, एकदमै बढी। हजुर हजुर, त्योभन्दा बढी भयो।
त्योभन्दा बढी भयो। ओके, अब धिरज चाहिँ कस्तो हुँदो रहेछ त काम गरिरहँदाखेरि चाहिँ?
अब ऊ पनि एकदमै मेहनती एक्टर, अनि मेन भनेको चाहिँ मैकोट चाहिँ धिरजको गाउँ पनि हो आफ्नो।
ए
सो अब उसको गाउँ आफै फर्स्ट टाइम पनि गइरहेको थियो त्यहाँ, सो एकदमै इमोसनल जर्नी पनि थियो उसको लागि। सो एकदमै इमोसनल सेन्सिटिभ खालको मान्छे पाएँ मैले उसलाई, अनि एज अ को एक्टर पनि एकदमै हेल्पफुल अनि सपोर्टिभ पाएँ।
हो।
हजुर।
अब धिरज, त्यसपछि दयाहाङ राई, अनमोल केसी, अनि हाम्रो सौगात मल्ल, विपिन कार्की, यो सबैजनासँग को चाहिँ यो मध्येमा पनि मेरो कुरा भइरहन्छ साथी लाइक हुन्छ नि, के छ हालखबर अनि आफ्नो सोधिरहने, त्यो चाहिँ कोसँग बढी कनेक्सन छ?
यस्तो छ खासमा
कि सबै एउटै लेभलमा हुनुहुन्छ कि अथवा होइन यो मध्ये चाहिँ एकजना चाहिँ म पनि सोध्छु उहाँलाई के छ कसो छ भनेर भनिरहेको हुन्छु टाइपको को चाहिँ हुनुहुन्छ अलिक नजिक चाहिँ?
होइन, म त सबैजनासँग एउटै लेभलमा हुन्छ भन्नाले त्यो अलिकति धेरै अलिकति कम भन्ने नै हुँदैन। अब जोसँग फिल्म, अब जस्तो अहिले विपिन दाईसँग फिल्म भइरहेछ नि त होइन, त्यही भएर दाईसँग बढी हुन्छ।
अनि उहाँसँग त कनेक्ट हुनै पर्यो। विपिन दाईलाई चाहिँ विपिनजीलाई चाहिँ छोडिदिने हामीले।
हजुर,
विपिनजीसँग त अहिले भइरहन्छ के छ कसो छ भनेर, त्योभन्दा अगाडिकोतिर जानु पर्यो। अब अरूसँग चाहिँ अब अनमोल, धिरज, दयाजी, त्यस पछाडिबाट हाम्रो सौगात मल्ल, यिनीहरू उहाँहरूसँग चाहिँ कोसँग चाहिँ अलिकति बढी घनिष्ठ छ?
त्योभन्दा अगाडि होइन, सबैजनासँग उस्तै छ भन्नाले अब कहिले अब फिल्मको प्रोमो, नयाँ फिल्मसहरू आउँदाखेरि अब अनमोलले पनि टेक्स्ट गरिरहेको हुन्छ होइन, पो अल the best भनेर, अनि धिरजले पनि त्यही नै हो। अनि दया दाईले पनि अब दया दाईको मण्डला थिएटर केही भइरहेको भयो भने नानी आइज है यो प्ले हेर्न, यस्तो यस्तै यस्तै हो। त्यो एकदमै
ए त्यस्तो भनेर त्यो च्याट गरिरहने त्यो भन्ने खालको चाहिँ छैन।
हरेक दिन त्यस्तो त हुँदैन।
सबै साथी जस्तो इक्वल भएको छ सबैजनासँग, त्यस्तो घनिष्ठ भन्ने छैन।
हजुर हजुर, एकदमै हजुर।
ए ओके,